नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई बिन्दावासिनी हाइड्रो पावर, जसले यही जेठको 20 गतेदेखि 25 गतेसम्म सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कति लगानीकर्ताहरूले आवेदन दिए, हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो देखियो, दोस्रो बजारमा त्यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्ला, आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म होला, कहिलेसम्म हुने सम्भावना देखिन्छ लगायतका विषयवस्तुहरूमा सम्पूर्ण जानकारी दिनको लागि उपस्थित भएको छु। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। बिन्दबासिनी हाइड्रो पावर कम्पनी लिमिटेडले जेठ 20 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूका लागि 13,65,000 किता साधारण सेयर अर्थात् आइपिओ बिक्री खुल्ला गरेको थियो र कुल 15 लाख कितामध्ये यसले 5%ले हुन आउने 75,000 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको थियो र त्यसैगरी 4%ले हुन आउने अर्थात् 60,000 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो भने त्यसबाहेक बाँकी रहेको 13,65,000 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले बिक्री खुल्ला गरेको थियो। यो कम्पनीले दुईवटा चरणहरूमा चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। यसले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेर आइपिओको बाँडफाँड पनि गरिसकेको छ भनेपछि अब यसले चाहिँ अहिले खुलाएको आइपिओ अन्य जनरल पब्लिकहरूको लागि हो, जसले यसको आयोजना प्रभावितबाट सेयर भर्नुभएको छैन, सेयर प्राप्त गर्नुभएको छैन अथवा जो यो कम्पनीको संस्थापक सेयरधनी हुनुहुन्न उहाँहरूको लागि चाहिँ अहिलेको आइपिओ यदि हजुरहरूले आयोजना प्रभावितबाट पनि सेयर प्राप्त गरिसक्नु भएको छ भने र यसको संस्थापक सेयरधनी अर्थात् प्रोमोटर सेयर हजुरहरूसँग छ भने हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा भरेको सेयर चाहिँ अर्थात् यस कम्पनीमा दिएको आवेदन चाहिँ स्वतः रद्द हुनेछ र हजुरहरूलाई चाहिँ यसको आइपिओ पर्ने छैन। यो कसको लागि हो? जो यसको प्रोमोटर होइनन्, जो यसको आयोजना प्रभावित स्थानीय बासिन्दाबाट सेयर प्राप्त गरेका छैनन् तिनीहरूको लागि मात्रै खुलाएको हो र यसले चाहिँ अहिले आयोजना प्रभावितलाई बाँडफाँड गरेर जनरल पब्लिकलाई खुलाएको पनि आज आइपिओ भर्ने अन्तिम मिति रहेको थियो र आज अन्तिम दिनसम्म आइपुग्दा यो बिन्दबासिनी हाइड्रो पावरको आइपिओमा 2 अर्ब 19 करोड 35 लाख 1 हजार रुपियाँ बराबरको आवेदन परेको छ र सिडिएससीका अनुसार बुधबार अन्तिम दिन जेठ 25 गते साँझ 5:30 बजेसम्ममा 18,45,067 जनाले 2 करोड 19 लाख 35 हजार 10 कित्ताका लागि आवेदन दिएका छन् र यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कित्तालाई आधार मान्ने हो भने 16.069 गुणा बढी आवेदन परेको छ। र त्यसैगरी यस कम्पनीको रेटिङलाई हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो बिन्दावासिनीको आइपिओलाई इस्युआर रेटिङ BB+ प्रदान गरेको छ र जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउने गर्दछ भने आइपिओमा सानिमा क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ। यो कम्पनीको रेटिङ हेर्ने हो भने पनि रेटिङ खासै राम्रो देखिएको छैन र यसको चाहिँ औसत जोखिम रहेको सङ्केत जनाउने रेटिङ प्राप्त गरेको छ, इस्युआर रेटिङ BB+। र त्यसैगरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ सानिमा क्यापिटलले काम गरिरहेको छ र यस कम्पनीमा चाहिँ 2 अर्ब 19 करोड 35 लाख 1 हजार रुपियाँ बराबरको आवेदन परिसकेको छ र यो सिडिएससीका अनुसार चाहिँ बुधबार यसको अन्तिम दिन रहेको थियो आज र आज अर्थात् जेठ 25 गते साँझ 5:30 बजेसम्मको डाटालाई हेर्ने हो भने चाहिँ 18,45,067 जनाले आवेदन दिएका छन् र त्यसअनुसार 2 करोड 19 लाख 35 हजार 10 कित्ताका लागि चाहिँ आवेदन परेको छ। कम्पनीले जम्मा 15 लाख 65,000 खुल्ला गरेको छ, तर आवेदन भने 2 करोड कित्ताभन्दा बढीको लागि परेको छ र त्यस अन्तर्गत चाहिँ अब आइपिओ पर्ने सम्भावना एकदमै कम देखिएको छ। धेरै कम लगानीकर्ताहरूलाई यसको आइपिओ चाहिँ पर्नेछ, त्यो पनि 10 कित्ताका दरले। र यो हाइड्रो पावर कम्पनी भएको हुनाले अब यसको वित्तीय अवस्थाको बारेमा त मैले यसको आइपिओ डिटेल एनालाइसिसको भिडियोमा सम्पूर्ण जानकारी दिएको छु। यसको ओपनिङ प्राइस रेन्ज, हामीले होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा अझ धेरै जानकारी पाउनको लागि हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। माथि आई बटनमा पनि आउनेछ र मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। र यहाँनिर अब यदि आइपिओ परिहाल्यो भने हामीले यस कम्पनीको आइपिओलाई चाहिँ सेल गरेर दोस्रो बजारमा अहिले मार्केट चाहिँ घट्दो क्रममा रहेको छ र यस कम्पनीको आइपिओ बिक्री गरेर अन्य कुनै राम्रो कम्पनीको सेयर चाहिँ किन्न सकियो भने यसलाई होल्ड गरिरहनुभन्दा हामीले त्यसमा गरेको लगानीबाट अझ धेरै प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले यदि भाग्यले दियो र आइपिओ परिहाल्यो भने त्यसलाई चाहिँ हामीले राम्रो मूल्य आएको बेलामा बेचेर अर्को कुनै राम्रो कम्पनीमा चाहिँ सिफ्ट हुन सकिन्छ। त्यो एउटा विकल्प चाहिँ रहेको छ र त्यस्तो धेरै मूल्य पुग्ने सम्भावना पनि छैन अहिले। अहिलेको समयमा हामीले यस कम्पनीको सेयर यदि 500को हाराहारीसम्म टच गर्छ भने त्यसलाई चाहिँ हामीले म्याक्सिमम मान्नुपर्ने हुन्छ र यदि त्यो लेभलसम्म पुग्यो भने हामीले तत्काल सेल गरेर बस्दा चाहिँ उपयुक्त हुने देखिन्छ। र अब अहिले धेरै जसो हाइड्रो पावर कम्पनीहरूको 200देखि त्यही 500को हाराहारीमा चलिरहेको छ। त्यही रेन्जमा नै यो कम्पनीको सेयरको पनि दोस्रो बजारमा कारोबार हुनेछ र त्यही अनुसारको हजुरहरूले रणनीति चाहिँ गराउन सक्नुहुनेछ। र अब दोस्रो बजारमा तपाईँहरूले यो कम्पनीको सेयरलाई चाहिँ कसरी खरिद गर्ने भन्ने विषयमा कुराकानी गर्नुपर्दा हामीले लङ टर्मको लागि भनेर यो कम्पनीको सेयरलाई चाहिँ खरिद गर्ने गल्ती नगर्दा पनि हुन्छ, किनकि कम्पनीको अहिलेसम्म त्यस्तो राम्रो बोनस सेयर दिन सक्ने क्षमता पनि बनिसकेको अवस्था छैन, हैन। त्यसैले लङ टर्मको लागि किन्ने हो भने मार्केट घट्दो क्रममा रहेको छ। राम्रो तपाईँहरूले माइक्रो फाइनेन्स कम्पनी पनि हेर्न सक्नुहुनेछ, 1000को आसपासमा पाइन्छ। कमर्सियल ब्याङ्क हेर्न सक्नुहुन्छ, हाइड्रो पावर भन्दा पनि धेरै सस्ता भइसकेका छन्, जसले वार्षिक रूपमा 8-10% सम्म इजिली हामीलाई चाहिँ रिटर्न दिइरहेका हुन्छन्, हैन। अब त्यस्ता कम्पनीहरूलाई चाहिँ हामीले छनौट गर्नुपर्छ। यो कम्पनीलाई चाहिँ तपाईँहरूले दीर्घकालीन लगानीको लागि भनेर चाहिँ त्यति सुरक्षित छैन पनि र त्यति राम्रो प्रफिट नआउन पनि सक्छ होला। मार्केट बढेको बेलामा चाहिँ तपाईँहरूलाई यसले चाहिँ क्यापिटल गेन दिन सक्छ, तर रिटर्नको हिसाबले, बोनस सेयरको हिसाबले चाहिँ तपाईँहरूले यसबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुन्न। र अब अन्तिममा यसको आइपिओ बाँडफाँडको कुराकानी गर्ने हो भने अहिले यसको आइपिओको अब 1-2 दिनसम्म चाहिँ डाटा भेरिफिकेसनको काम हुन्छ। डाटा भेरिफिकेसनको काम सकिएपछि त्यसपछि यसले प्री अलटमेन्ट गर्नुपर्ने हुन्छ र प्री अलटमेन्ट गरिसकेपछि बोर्डसँग चाहिँ यसले आइपिओ बाँडफाँडको लागि अनुमति माग्छ र बोर्डले अनुमति दिएसँगै यसको आइपिओको चाहिँ बाँडफाँड हुने हो। अब तत्कालको लागि चाहिँ यसको आइपिओ कहिले बाँडफाँड होला भनेर भन्न सकिने अवस्था छैन। क्यापिटल अब अहिलेसम्म धेरै कम्पनीको आइपिओ निष्कासन गरेको क्यापिटल होइन, प्रभु क्यापिटलले अलिकति छिटो र राम्रो काम गरिरहेको छ र अब त्यसैको सिको अन्य क्यापिटलहरू पनि गरिरहेका छन्, किनकि प्रतिस्पर्धाको समय छ र त्यसअनुसार चाहिँ पक्कै पनि आइपिओको लागि हामीले धेरै पछिसम्म चाहिँ कुर्नुपर्छ जस्तो लाग्दैन। अब यो हप्ता त कुनै पनि सम्भावना छैन। यदि यस कम्पनीले छिटोमा आइपिओको रिजल्ट ल्यायो भने आगामी हप्ता चाहिँ यसले आइपिओको रिजल्ट चाहिँ ल्याउनेछ, यदि म्याक्सिमम छिटोमा आयो भने, र यदि ढिलोमा आयो भने अझै त्यो बाहेक पनि अर्को हप्तासम्म चाहिँ लाग्नेछ। र जहाँसम्म आश गरौँ आगामी हप्ता चाहिँ यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले देख्न सकिनेछ, आफूलाई परेको नपरेको चाहिँ थाहा पाउन सकिनेछ। र भोलिदेखि अर्थात् 26 गतेदेखि फेरि अर्को कम्पनीको आइपिओको चाहिँ खुल्ला हुँदैछ। हामीले त्यस कम्पनीमा पनि आवेदन दिनुपर्ने हुन्छ र त्यस कम्पनीको वित्तीय अवस्था, त्यसमा कति किता आवेदन दिने, कस्तो कम्पनी रहेको छ भन्ने विषयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी 26 गते बिहान जुन आइपिओ बिक्री खुल्ला हुन्छ त्यति बेला चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु। सबैजनाले त्यो भिडियो हेरिसकेपछि मात्र आइपिओमा आवेदन दिनुहोला, अन्यथा मार्केट घट्दो क्रममा रहेको छ, हैन। अब आइपिओमा पनि जोखिम हुन्छ। हामीले आइपिओमा 100 रुपियाँमा किनेको सेयर 80-90 रुपियाँमा पनि आउन सक्ने सम्भावना हुन्छ। त्यसैले आइपिओ भन्दैमा चाहिँ हामीले सबै कम्पनीमा फाइदा नै हुन्छ, नाफा नै हुन्छ भन्ने हिसाबले चाहिँ सोच्नु हुँदैन। कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि जानकार भएर लगानी गर्नुपर्छ। यदि वित्तीय अवस्था राम्रो छैन र आइपिओ पऱ्यो भने हामीले त्यसलाई चाहिँ तत्काल सेल गरेर अर्को कम्पनीमा सिफ्ट हुन सकिन्छ। त्यसैले हजुरहरूले चाहिँ त्यो भिडियो नछुटाइ हेर्नुहोला आइपिओ भर्नुभन्दा अगाडि र त्यसको लागि चाहिँ हजुरहरूले प्रतीक्षा गर्नुहोला। हाम्रो च्यानलसँग जोडिरहनुहोला। च्यानललाई सब्सक्राइब गरेर मात्रै हुँदैन, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा थिच्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हजुरहरूले देख्न र सुन्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ। हाम्रो भेट अब भोलिको भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।